यहाँ उपस्थित सबैजनालाई नमस्कार। अघि 9 बजेर केही मिनट गइसक्दाखेरि पनि यहाँ मैले हाम्रो उपस्थिति एकदमै कम देखेर आफ्नो स्पिचको एउटा भाका, एउटा तरिका बनाएको थिएँ, तर अहिलेसम्म आइसक्दाखेरि हाम्रो मास एकदमै ठुलो भइसकेको छ। यो आन्दोलन सुरु भएदेखि नै म विभिन्न मिटिङहरू, छलफलहरूमा सहभागी भइराखेको थिएँ र सबैका कुराहरू सुन्ने मौका पाइरहेको थिएँ। र अघि डाक्टर सूचनाले भन्नुभएको कुरालाई, उहाँको भावनाहरूलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने, मैले केही छलफलहरूमा यस्ता कुरा सुने, हो हामी आफैले नै आफै मेहनत गरेर नै बनेको हो हामी, होइन? हामीले आफै मेहनत गरेर पढेको, आफै पैसा खर्च गरेर पढेको हो त, अनि आफै मेहनत गरेर हामी प्रमोसन पनि भएको हो। तर यो सब गर्नको लागि प्लेटफर्म कसले दियो त, होइन? पृथ्वी नरहे पनि म मान्छे एक्लै बाँच्छु भने जस्तै कुरा हो है। प्लेटफर्म नभएको भए, बिपिकेएचएस नभएको भएदेखि हामी कहाँ आफ्नो ग्रोथ गर्थ्यौँ भन्नु होला। बिपिकेएचएस नभए अर्को संस्था हुन्थ्यो नि त, होइन? त्यसो भए तपाईँले स्वीकार गर्नुभयो कुनै न कुनै स्वास्थ्य संस्था अथवा कुनै न कुनै संस्था हामीलाई चाहिन्छ खेल्नको लागि, परेड गर्नको लागि है। त्यसो भएदेखि त्यो संस्थालाई बचाउनु, त्यो संस्थालाई धराशयी हुनबाट बचाउनु, सुदृढीकरण गर्नु हाम्रो जिम्मेवारी हो। र हामीले बुझेका छौँ सिस्टममा जहिले पनि 2 + 2 = 5 हुन्छ, अर्थात् 9 पनि होला, तर 4 मात्रै हुँदैन। तर हामी एक्लै एक्लै लड्यौँ भनेदेखि एकजनाको मात्रै बल लाग्छ। यहाँ म देखिरहेको छु यति ठुलो मास जम्मा भइराख्दाखेरि पनि यो संस्थाको एउटा ठुलो हिस्सा अझै पनि आएको छैन। र जहिले पनि हामीले के सोच्नुपर्छ भने व्यक्तिको मात्रै भलो हुने खालको कुरा गऱ्यौँ भनेदेखि हाम्रो मागहरू छिटै पुरा हुँदैन, हाम्रो भलो हुँदैन। तर कलेक्टिभ भलाइको कुरा गऱ्यौँ भने त्यहाँ व्यक्ति त स्वतः हटाउँछ। र यो कलेक्टिभ भलाइमा यहाँ बिपिकेएचएसका विद्यार्थी, कर्मचारी र फ्याकल्टीको मात्रै कुरा भइराखेको छैन। सम्पूर्ण यो बिपिकेएचएसले सेवा दिने सेवाग्राहीहरूको भलोको कुरा पनि यहाँ उठिराखेको छ। त्यही भएर हामी सबैजना मिलेर यो लडाइँलाई अन्तिमसम्म पुर्याउँ। मास घट्दै जाँदाखेरि मलाई डर लाग्छ कतै बिचैमै आयोजकहरूले अथवा लिड गर्नेहरूले खुट्टा कमाउनुहुन्छ कि भनेर। त्यही भएर म बोल्नै नसक्ने, कहिले पनि अगाडि आएर बोल्न नसक्ने मान्छे पनि अगाडि आएर बोलेको छु। तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी छौँ, हामी जहिले पनि तपाईँहरूको साथमा छौँ। अब हामी फर्किनु भनेको बेइज्जती हुन्छ। योभन्दा अगाडि पनि यो आन्दोलनका कुराहरूले मन छोइराखेकै थियो, तर 15 गते पछाडि निन्द्रा लागेको छैन। अब यहाँभन्दा धेरै म बोल्न सक्दिनँ, सायद मेरो बोली लडबडिन्छ होला, त्यही भएर धन्यवाद।